शैक्षिक बहसको साथमा।
सभ्यता पाठशाला, Nagarjun, Kathmandu।
Lead the world LRI way. LRI School, Kalanki, Kathmandu.
Kobida School, Nagarjun, Kathmandu.
नमस्कार, शैक्षिक बहसमा यहाँलाई स्वागत छ। म नवराज चौलागाई। शैक्षिक बहसमा हामी शिक्षासँग जोडिएका तमाम विषयमा संवाद गर्छौँ, बहस गर्छौँ अनि छलफल गर्छौँ। शिक्षा मानिसको जीवनको अपरिहार्य विषय, जोसँग मान्छेको जीवनदेखि मृत्यु पर्यन्तसम्म एउटै बाटोमा एकाकार भएर हिँड्ने मात्रै होइन, यसले लक्ष्य गन्तव्य चुन्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। आज हामी नेपालदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको अवस्था हेर्ने हो भने, विशेष गरी शिक्षाको अवस्था हेर्ने हो भने प्रविधि मैत्री शिक्षालाई आजको आवश्यकतामा राखेर तुलना गरिएको छ। त्यसमा हेर्ने हो भने पछिल्लो समय नेपालमा प्रविधियुक्त शिक्षाको बाढी आउने थालिसकेको छ। हामी त्यो बाढीमा कतिको रफ्तारले उत्रिरहेका छौँ या आगामी दिनमा प्रविधि मैत्री शिक्षालाई कसरी प्रयोगमा ल्याउन सकिएला, सँगै निजी विद्यालयहरूले यसलाई कसरी प्रयोग गरिरहेका छन् लगायतका विषयको मियोमा रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि यति बेला हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ माइलस्टोन इन्टरनेसनल कलेजका कार्यक्रम संयोजक फणिन्द्र कुमार बस्नेत। बस्नेतको कुरा गर्दा उहाँ लामो समयदेखि शिक्षाको क्षेत्रमा हुनुहुन्छ। विशेष गरी नेपाली भाषा, साहित्य, शिक्षा संस्कृतिको क्षेत्रमा समेत उहाँको ठुलो दखल रहेको देख्छौँ हामी। आज हामी थोरै भाषाका कुरा पनि गर्छौँ अनि हामी साहित्यको कुरा पनि गर्छौँ, सँगै यसलाई कसरी प्रयोग गर्न सकिन्छ विद्यालय विश्वविद्यालयमा, यसको बारेमा पनि हामी संवाद गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रम शैक्षिक बहसमा।
धन्यवाद।
के छ फणिन्द्र सर, अब यहाँसँग लामो समयदेखि कुराकानी गर्ने भन्दा भन्दै आज यो समय जुरेको छ।
हजुर।
यो नेपालको शिक्षालाई हेर्दाखेरि, यसको गतिलाई हेर्दा होइन, आजको शिक्षा हामी जुन अवस्थामा छौँ यसको गति चाहिँ कस्तो छ जस्तो लाग्छ?
हजुर।
यो गति कतातिर गएको छ जस्तो लाग्छ? हामी जति रूपान्तरित हुनुपर्ने हो त्यो रूपान्तरित हुन सक्ने अवस्था छ कि छैन, या हामी त्योभन्दा अझ गतिशील भएर गइसकेका छौँ?
हजुर। हजुर। प्रश्नको लागि धन्यवाद। समय छिटो बगिरहेछ, त्यही सन्दर्भमा हाम्रो भूगोल, हाम्रो परिवेश, हाम्रो देश जुन विकासको रफ्तारमा अगाडि गइरहेछ, जुन प्रविधिमा गइरहेछ, जुन चाहिँ शिक्षाको धार जसरी बढिरहेको छ, त्योभन्दा समय अथवा परिवर्तन चाहिँ अझै बढी छिटो भइरहेछ कि भन्ने लागिरहेछ। जे जे नयाँ प्रविधिहरू, टेक्नोलोजीहरू आइरहेछ, हामीले त्यसलाई शिक्षा सरकारी निकायहरूबाट होस् या हामी चाहिँ निजी क्षेत्रबाट होस्, हामीले त्यसलाई क्याच गर्नलाई मुस्किल मुस्किल परिरहेको कन्डिसन देख्छु मैले।
जस्तो यो निजी शैक्षिक संस्थाको कुरा गर्दा, निजी विद्यालयहरूको कुरा गर्दा, तपाईँ त लामो समयदेखि यो सेक्टरमा हुनुहुन्छ होइन, यो निजी विद्यालय वा निजी शैक्षिक संस्थाहरूले यो प्रविधि मैत्री शिक्षालाई चाहिँ कसरी प्रयोग गरेर लगेको अवस्था छ, यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, एकदमै। अब अहिलेको बच्चालाई हामीले हिजोको जेनेरेसन र आजको जेनेरेसनमा तुलना गर्ने हो भने आकाश पातालको फरक छ। अहिले तपाईँलाई बच्चा रोयो भने पनि मोबाइल देखाएर फकाउने समय आइसक्यो भने बच्चाले मोबाइल, ट्याबहरू लगायत ग्याजेट्सहरू, इभन कम्प्युटर उसले थाहा पाउँदादेखि नै त्यो कुराहरूमा चाहिँ फ्रेन्डली भएर आइरहेको छ भने प्यारेन्ट्स अथवा हामी अभिभावक अथवा टिचर्स भनौँ, हामीले जे कुरा सिकेर आयौँ त्योभन्दा धेरै अगाडि उनीहरू छन्।
समय आयो।
त्यसले गर्दा प्रविधि मैत्री शिक्षा नै अहिलेको आवश्यकता हो। तपाईँलाई पुराना शिक्षाहरूले बच्चालाई क्याच गर्न सकिरहेको छैन। अहिले बच्चा चाहिँ एआईको जमाना आयो, कम्प्युटरमा एकदमै धेरै इन्ट्रेस्ट छ, म्याथमेटिक्समा उनीहरूको एकदमै धेरै इन्ट्रेस्ट छ भने साहित्य, भाषा, इतिहासप्रति चाहिँ त्यति रुचि नभएको अहिलेको बच्चामा पाइन्छ।
लगाव त्यस्तो देखियो। जस्तो त्यो प्रविधिले त्यो चिजलाई चाहिँ सम्बोधन गर्न नसकेको अवस्था हो, या हामीले जसलाई हामीले जति सूचना दिनुपर्ने हो त्यो हामीले सूचनाको पहुँचमा त्यो चिज साहित्यका कुराहरू, इतिहासका कुराहरूलाई आकर्षक तरिकाले हामीले इलेबोरेट गरिदिन नसकेको, एल्गोरिदमहरू त्यो बनाउन नसकेको अवस्था भएर चाहिँ उनीहरूलाई रुचि नभएको हो, या त्यहाँबाट उत्पादन क्षमता नहुँदाखेरि चाहिँ विद्यार्थीले रुचि नजगाएको हो, के जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर। यो भाषासँग गएर जोडिन्छ जस्तो लाग्छ मलाई। अब बच्चालाई तपाईँलाई अङ्ग्रेजी अल्फाबेट पढ्न जति सहज छ, हाम्रो नेपाली वर्णमाला त्यतिको सहज छैन। त्यहीँबाट उनीहरूले भाषाप्रतिको रुचि हाम्रो भाषापट्टि चाहिँ अलिक कम भएको हो कि भन्ने लाग्छ। र प्रविधिमा जति पनि प्रविधि हाम्रा अगाडि आएका छन् सम्पूर्ण चाहिँ तपाईँलाई हाम्रो भाषा प्रति त्यति लगाव नभएका अथवा हाम्रो भाषालाई त्यति धेरै प्रयोग नगरिएका प्रविधिहरू छन्। हामीले मोबाइलको किबोर्ड युज गर्दादेखि लिएर होस् होइन, जहाँसुकै तपाईँलाई डेस्कटपमा हेरौँ हरेक फङ्सनहरू हाम्रोभन्दा बाहेकको भाषामा छन्।
एकदमै।
त्यसले गर्दाखेरि पनि ऊ चाहिँ हाम्रो भाषाभन्दा अरू भाषामा नै अभ्यस्त अथवा अङ्ग्रेजी भाषामा नै बढी अभ्यस्त भइरहेको छ बच्चा। त्यसले गर्दाखेरि पनि उनीहरू चाहिँ अरू नै कुरामा अरू नै ट्र्याकमा बाहिर चाहिँ गइरहेको हो कि हाम्रो भाषामा त्यति रुचि नराखेको हो कि, त्यसले गर्दा पनि हाम्रो विषयहरू चाहिँ त्यो क्षेत्रमा अलिकति यसलाई रिटेक लिउँ। हाम्रो भाषा चाहिँ कस्तो भयो भने तपाईँलाई ती विषयवस्तुहरू चाहिँ ती प्रविधिमा आधारित भइदिएनन्। अहिले पनि कतिपय
त्यो प्रविधिमा आधारित हाम्रा भाषा नभएको या त्यो खालको एल्गोरिदम चाहिँ हामीले क्रिएट गर्न नसकेर हामी समस्यामा परेको के जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा त्यो पनि हो, हामीले चाहिँ प्रविधि मैत्री जस्तै हामीले शब्दकोश हेरौँ, जसरी हामीले शब्दकोश चाहिँ इन्टरनेटमा सहजैसँग सम्पूर्ण शब्दहरू हामीले चाहिँ मोबाइलमा अन्य भाषाको भेट्न पाउँछौँ भने हाम्रो भाषाका कतिपय शब्दहरू हामी विषयमै एकदम भिजेका मान्छेलाई पनि हामीले कुनै शब्दहरूको अर्थ खोज्नु पऱ्यो भने चाहिँ कहिले अर्थको अनर्थ आइदिने, फरक अर्थ आइदिने, अथवा चाहिँ हिन्दीसँग जोडिने, अनि खोज्दा पछि चाहिँ हरेकचोटि चाहिँ त्यसको अर्थ फरक फरक आइदिने गरेको कन्डिसन पनि छ।
असहजता छ। एकदमै एकदमै हिन्दीसँग धेरै जोडिने।
यसले गर्दाखेरि पनि त्यो भाषा।
वर्णको बुनोटमै हामी हेर्ने हो भने पनि धेरैवटा मात्राहरूलाई मिलाएर एउटा पूर्ण वर्ण बनेको जस्तो समस्या चाहिँ देखियो नि त नेपाली भाषामा, होइन?
हजुर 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 हजुर। अहिलेको युथ सबै कुरामालाई उसले एकदम सहज किसिमले पाओस् भन्ने चाहन्छ नि त। ऊ हार्डवर्किङ छैन, उसले छोटो कामको छोटो मेहनतमा उसले धेरै कुरा पाउनुपर्ने हुन्छ।
तपाईँ त अब नेपाली भाषा साहित्यको विद्यार्थी मात्रै होइन, होइन? त्यसको चाहिँ तपाईँ अभियन्ता या त्यसको चाहिँ लिडर, नेतृत्वकर्ता पनि हो, होइन?
हजुर हजुर हजुर
तपाईँको स्नातकोत्तरदेखिका शिक्षाहरू पनि त्यो नेपाली भाषा साहित्यसँग जोडिएको छ।
हजुर हजुर
जस्तो आजको आम विद्यार्थीको नेपाली भाषा साहित्यप्रतिको दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ यहाँले, जस्तो आफ्नो शिक्षालयहरूमा?
हजुर। मूलत म अलिक बढी +2 अहिलेको जेनजी भनौँ, जुन अहिले एकदम प्रख्यात छ, त्यो वर्डै प्रख्यात छ, उनीहरूसँग अलि बढी लामो समयदेखि 6-7 वर्षदेखि नै त्यही ब्याजमा सँग छु।
नवपुस्ता, नवपुस्ता।
हाउगुजी जस्तो भयो हाम्रो भाषा। उसलाई +2 गर्दै गर्दा
त्यो भएको कि हामीले बनाएको त्यस्तै हो त्यो?
नीतिले पनि त्यो गर्यो कि भन्ने लाग्छ। कतिपय हाम्रा पाठ्यपुस्तकमा भएका विषयवस्तुहरूको हामीले जे राखेका छौँ आकर्षित गर्न सकेन कि होइन। भाषा सँगसँगै भाषालाई त आकर्षित गराउने विषयवस्तु पनि त्यो खालका होला, कलात्मक बनाउनु पर्थ्यो, त्यसलाई त्यो कति तरिकाले प्रेजेन्ट गर्नु पर्थ्यो होला।
कलात्मक बनाउनु पर्थ्यो होला सायद।
पाठ्यक्रममा पाठहरू सङ्कलन गर्दै गर्दाखेरि चाहिँ यो जेनेरेसनको रुचि के हो, इच्छा के हो, चाहना के हो, लाई अलिक मध्यनजर गरिन कि भन्ने थोरै भान हुन्छ।
के लाग्छ तपाईँलाई, जस्तो अब यो पुस्तालाई यहाँले यहाँकै शब्दमा भन्ने हो भने, जो आम प्रचलनकै शब्दावलीमा भन्ने हो भने, जो जेनजी पुस्ता वा अहिलेको नवपुस्ताहरूलाई आकर्षित गर्नको लागि, भाषा साहित्यप्रति रुचि जगाउनको लागि हाम्रा पाठ्य पुस्तकहरू, विशेष गरी नेपाली भाषा साहित्यको पाठ्य पुस्तक चाहिँ कस्तो बनिदियोस् वा कस्तो बन्नुपर्छ भन्ने यहाँको परिकल्पना हो?
त्यसले गर्दा पाठ्यपुस्तक भाषालाई आकर्षित गराउने त साहित्य नै हो भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि अधिकतम सहज किसिमका, सरल किसिमका चाहिँ साहित्यिक कृतिहरू राखिनुपर्छ पाठ्यपुस्तकमा भन्ने लाग्छ। समाज सिकाउने, हाम्रा सामाजिक घटनाहरू, परिघटनाहरू अथवा परिवेशहरू, विषयवस्तु जति पनि हाम्रा चाहिँ न्युजहरू आइरहेका हुन्छन्, जुन अहिलेको यो बच्चाले क्याच गरिरहन्छ सजिलै। नेपालमै आएका कतिपय न्युजहरू उनीहरू इन्ट्रेस्टिङ तरिकाले हेरिरहेका हुन्छ, तर त्यस्ता कुराहरूलाई हाम्रो पाठ्यपुस्तकले समावेश गरेका छैन। अहिले पनि हाम्रो चाहिँ पाण्डुलिपि लेखन अथवा चाहिँ व्यावहारिक लेखन भनेपछि त्यो बेलामा लेख्ने तमसुक सिकाइराखिएको छ।
हो।
अब अहिलेको बच्चाले काहीँ तमसुक भोलि गएर भविष्यमा काहीँ तमसुक लेख्न पर्ला अथवा उसलाई काहीँ त्यो बाध्यता आइलाग्छ भन्ने मलाई लाग्दैन, होइन। अहिलेको व्यावहारिक लेखन भनेको त त्यो होइन होला, होइन। अहिले स्थानीय तहमा पनि तपाईँलाई जति पनि व्यावहारिक निवेदन लेख्नेदेखि लिएर सबै ढाँचामूलकहरू छ नि त। ढाँचामा हामीले दुईवटा नाम केही अरू विशेष यो लेखेर चाहिँ भर्न पर्ने, बाँकी चाहिँ त्यो सबै प्रिन्टेडै आउने। अनि सम्झौताहरू गर्दाखेरि पनि तपाईँलाई भइसकेको छ।
प्रविधि मैत्री भयो भनौँ न अझ त्यसलाई, होइन?
दुईवटा नाम र चाहिँ आफ्नो ठेगाना डिटेल्स फिलअप गरिसके पछाडि भइसक्ने कन्डिसन छ।
होस्।
तर हाम्रो पाठ्यपुस्तकले अहिले जिरो बार लेभलबाट चाहिँ त्यो कुरा सिकाउन खोजिरहेको छ 11, 12मा आइसके पछाडि।
त्यो घोक्ने समयको लागि त्यो ठिक थियो, तर अहिले चाहिँ त्यो कुनै पनि वस्तुमा सादृश्य भएर हेर्ने र बुझ्ने समयको लागि चाहिँ त्यो व्यावहारिक भएन भन्ने रह्यो।
ठिक थियो। हजुर, हो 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 हो। उसलाई के थाहा छ भने यो कुरा मलाई भोलि चाहिनेवाला छैन,
चाहिनेवाला भए पनि त्यो प्रविधि मैत्री भएर आइसक्यो कि मैले गर्ने काम चाहिँ भोलि गएर इन्टरनेटले गर्छ वा टेक्नोलोजीले गर्छ वा आर्टिफिसियल इन्टेलिजेन्सले गर्छ भने म त्यो चिजमा किन लगाव दिइरहने, समय किन बर्बाद गरिरहने
आइसक्यो आइसक्यो, गर्छ। ओ हो हो हो, किन लगाव गर्नु? हो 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 हो, त्यही नै भएको छ।
भनेपछि अब हामी जाँदाखेरि जस्तो अब हामी अगाडि बढ्दाखेरि चाहिँ जस्तो जुन शिक्षा हामी चाहिरहेका छौँ नि होइन, त्यो हामीले सोचेको समयमा वा हाम्रो जुन गतिमा चाहिँ हामी हिँडिरहेका छौँ त्यो गतिले रूपान्तरण र परिवर्तन गर्न सक्छौँ हामी अबका दिनमा कि यसमा ठुलो चेन्ज लिएर आउन आवश्यक छ अब?
हजुर हजुर हजुर। यसलाई संरचनागत परिवर्तन गर्न आवश्यक देख्छु मैले। सरकारी निकायबाट नै यसलाई चाहिँ हेरेर अहिलेको युवा, अहिलेको चाहिँ माग, अब भविष्यको आवश्यकता, यी सबै कुरालाई हेरेर चाहिँ व्यावहारिक ज्ञानमूलक शिक्षाहरू बढीभन्दा बढी राखिनुपर्छ। नेपाली भनेको तपाईँलाई भाषा हो, भाषाको माध्यम हो। यसलाई माध्यमको रूपमा जहाँसुकै पनि हामीले प्रयोग गर्न सक्छौँ, हरेक प्रविधिमा प्रयोग गर्न सक्छौँ। यसलाई चाहिँ विषयवस्तु सिकाउने भन्दा पनि भाषा सिक्ने आधारै बनाउने हो। अहिले कतिपय चाहिँ अहिले हालै काठमाडौँमा पनि चाहिँ नेपाली बोलेको आधारमा चाहिँ विद्यार्थीहरूलाई कारवाही गर्न नपाउने भन्ने खालका कुराहरू आइरहेका छन्। यो हाम्रो लागि सकारात्मक कुरा हो निजी विद्यालयहरूको, नत्र कतिपय धेरै जस्तो विद्यालयहरूले अहिले झन् सामुदायिक विद्यालयमा पनि चाहिँ निश्चित शुल्क लिएर चाहिँ अङ्ग्रेजी माध्यम भनेर चाहिँ विद्यालय सुरु गरिएको छ।
निजी विद्यालयहरूको सन्दर्भमा।
त्यसमा पनि त्यो ढाँचा जुन हिजो निजी विद्यालयले गरिरहेको प्र्याक्टिसहरू त्यहाँ सिकिरहेको देख्न पाउँछौँ हामीले। नेपाली बोल्न नदिने, बोल्यो भने कुनै न कुनै आधारमा चाहिँ पनिसमेन्ट गर्ने, यो खालको कुराले गर्दाखेरि पनि काहीँ न काहीँ हामीलाई भाषा सिक्नलाई बेलैदेखि कमजोर बनाइएको देखिन्छ।
जस्तो अलिकति म यो मैले धेरै समयदेखि म आफै पनि यो विषयमा म अनुसन्धान गरिरहेको विद्यार्थी पनि हुँ होइन।
हजुर हजुर हजुर
यहाँ मैले चाहिँ अहिले पछिल्लो समयमा म चाहिँ यो सिकाइमा दण्डसँग सम्बन्धित म केही रिसर्च गरिरहेको छु, म आफू स्वयं पनि।
हजुर हजुर
यो सिक्नु सिकाउनु त आफ्नो पाटो छँदैछ, अनि पुरस्कार र सजायको कुरा पनि रहन्छ कि सिकाइमा।
हजुर हजुर हजुर
हाम्रो त्यो गुरुकुलीय प्रथामा पनि परम्परामा पनि हामी त्यो देख्छौँ होइन। जस्तो सिकाइमा दण्ड कतिको आवश्यकता पर्छ एउटा कुरा, र त्योभन्दा अगाडि चाहिँ दण्ड चाहिन्छ कि चाहिँदैन, दण्ड किन दिने वा दण्ड के हो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। दण्ड भनेको चाहिँ मलाई के लाग्छ भने मान्छेमा जुनसुकै कुरामा सफलता हासिल गर्नलाई एउटा पोजिटिभ डर अथवा सकारात्मक डर चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। कुनै बेला हामी पनि अभिभावकसँग, शिक्षकसँग केही न केही मानेमा मैले पढ्नुपर्छ भन्ने कुरामा डराइयो होला, मैले पिटाइ खान्छु भनेर डराइएन होला कि मैले पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, मेरो लागि म चाहिँ अनसक्सेस भएँ भने भोलि मलाई नै पढाइमा केही बाधा आयो भने भोलि मलाई नै भविष्यमा हुँदैन भन्ने हामीलाई लाग्यो।
जिउन सजिलो हुँदैन मलाई भन्ने लाग्यो हामीलाई।
त्यो भनेको एक खालको सकारात्मक डर नै हो। नकारात्मक डरको पक्षमा म छैन। कुनै पनि माध्यममा जबरजस्ती कसैलाई केही लाद्नु हुँदैन भन्ने नै हो। अहिलेको बच्चा हजुर मानसिक होस् एकदमै हो हो, खतरनाक हुन्छन्।
चाहे त्यो भौतिक होस् चाहे त्यो मानसिक होस्, यो दुइटै चाहिँ खतरनाक हुन्छन्।
अब अहिलेको शिक्षक चाहिँ तपाईँलाई मलाई के लाग्छ भने साइकोलोजिस्ट नै हुनु पर्यो। अबको टिचर टिचर्स होइन कि साइकोलोजिस्ट हुनु पर्यो, मनोविज्ञान पढ्न सक्ने गरेको हुनु पर्यो। अहिलेको बच्चाको मनोविज्ञान फेरि
उसले पढाउँदैन, उसले बुझ्छ, अरूलाई बुझ्छ, अरूलाई बुझ्ने मान्छेले चाहिँ सहज रूपमा बुझाउन सक्छ।
पढाउँदैन, बुझ्छ बुझ्छ, बुझाउन सक्छ, बुझाउन सक्छ।
हामी त्यस्ता छौँ त अब? हामी विद्यालयहरूमा त्यस्ता छौँ छैनौँ, या हाम्रा शिक्षकहरू त्यस्ता छन् छैनन् अब?
अब त्यो किसिमको छन् छैनन् भन्ने भन्दा पनि त्यो किसिमले सबै विद्यालयहरूले विकास गर्न लाग्नुपर्छ र शिक्षाको नीतिमा बनाउँदै गर्दाखेरि पनि जति पनि हामी भोलि गएर मास्टर्स हुनेवाला छौँ नयाँ पुस्ताहरूलाई पनि एटलिस्ट चाइल्ड साइकोलोजी चाहिँ हिजो हामीले पढेका चाइल्ड साइकोलोजी भन्दा अहिलेको चाइल्ड साइकोलोजी धेरै डिफ्रेन्ट आइसकेको छ, टफ बनिसकेको छ।
टफ पनि छ।
हिजो तपाईँलाई एउटा एज ग्रुपको अधिकांशको इच्छा आकाङ्क्षा सोच एउटा हुन्थ्यो, तर अहिले तपाईँले हामीले हरेक विद्यार्थीलाई हेऱ्यौँ भने हरेक डिफ्रेन्स, प्रत्येकमा डिफ्रेन्स देख्न सक्छौँ। एउटा बच्चाको सोच अर्को बच्चासँग मिल्दैन, एउटै एज ग्रुप छ। त्यो के का आधारमा भन्दाखेरि क्षेत्र, समुदाय, भाषा, कुन ब्याकग्राउन्डबाट आयो।
फेरि हाम्रो यो राज्य व्यवस्थाले पनि राज्य व्यवस्था परिवर्तन हुँदै जाँदा समावेशिताको कुरा, समतामूलक शिक्षाका कुराहरू, समावेशीकरणका कुराहरू आयो, त्योसँग पनि हाम्रो शिक्षण परिपाटीहरू चाहिँ अलग हुनुपर्ने देखियो।
हजुर हजुर हजुर,
फेरि होइन?
पर्ने देखियो एकदम एकदम
किन एउटै कक्षा कोठामा चाहिँ जस्तो दृष्टिविहीन पनि त्यहीँ रहने, या चाहिँ अन्य अपाङ्गता भएकाहरू पनि त्यहीँ रहने, सुस्त मनस्थिति भएकाहरू पनि त्यहीँ रहने हुँदाखेरि यो खालको परिस्थितिमा आजको शिक्षकले चाहिँ मनोविज्ञान नबुझिकन कक्षामा प्रवेश गर्नु भनेको चाहिँ उसले विद्यार्थीलाई अटोमेटिकल्ली दण्ड दिइरहेछ भन्ने यहाँलाई लाग्छ है।
त्यहीँ छ नि। हो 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 हो,
जस्तो यो दण्डलाई चाहिँ हामीले भौतिक या मानसिक रूपमा हेर्दाखेरि कहिलेकाहीँ दण्ड बेगर कुनै पनि विद्यार्थी अनुशासनको घेराबाट बाहिरिन्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो पनि लाग्छ। मैले अघि भनिसकेँ, हरेक विद्यार्थी तपाईँलाई एकभन्दा अर्को फरक छ। तपाईँलाई मैले अघि पनि भनेँ, तपाईँलाई हिजोको दिनमा चाहिँ एउटा जेनेरेसनको म्याक्सिमम् विद्यार्थीहरू एउटै गुणका अथवा उस्तै इन्ट्रेस्ट रुचि भएका समूह हुन्थे भने आज तपाईँलाई प्रत्येक फरक छ, प्रत्येक विद्यार्थी फरक छ। कुनै विद्यार्थी मैले हाँसी दिँदाखेरि ऊ खुसी भइरहेछ, कुनै विद्यार्थी मलाई रिसाएको देखेर पनि खुसी भइरहेछ, कुनै विद्यार्थी मैले नाचेको देखेर खुसी भइरहेछ, कुनै विद्यार्थी मैले गाएको देखेर खुसी भइरहेछ। तर एउटै कुराले सबै विद्यार्थी खुसी भइरहेको छैन।
तपाईँ आफैलाई चाहिँ के लाग्छ, हामीले साँच्ची नै बेटर गरिरहेका छौँ या अलि हामीले भित्र कम बाहिर अलि हामीले बढी गऱ्यौँ, या त्यहाँ बढी भएकोलाई अलिकति मिनिमाइजेसन गरेर कम भएकोलाई के यो कम छैन ठिकै छ, यसलाई यो ब्यालेन्सलाई चाहिँ कसरी इभ्यालुएसन, सेल्फ इभ्यालुएसन गर्छौँ नि हामी कहिलेकाहीँ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ आफ्नै तपाईँ कार्यक्रम संयोजकै भएको हैसियतमा?
एकै हो। हजुर हजुर, एकदम म हरेक दिन घरमा गइसके पछाडि चाहिँ मैले दिनभरि गरेका एक्टिभिटिजलाई म आफैले चाहिँ अवलोकन गर्ने गर्छु। मैले दिनभरि के के गरेँ, शैक्षिक पाटोका क्षेत्रमा के के गरियो र विद्यार्थीको रुचि आवश्यकताको क्षेत्रमा के के गरियो, हजुर हजुर कति गरियो, र हाम्रो एकाडेमिक क्यालेन्डर बन्दै गर्दाखेरि पनि ती कुरालाई
को करिकुलरतिर के के गरियो मेन्सन?
समानान्तर तरिकाले हामीले अगाडि लाने गरी त गरेका हुन्छौँ नै, तर गर्दै जाँदा पनि कतिपय थप क्रियाकलापहरू हामीले सँगसँगै भिडियो एडिटिङका कुराहरू हामीले रिसेन्टली गराएछौँ बच्चाहरूलाई, होइन। यो चाहिँ बच्चाको इन्ट्रेस्टको कुरा भयो। अहिले सोसियल मिडिया एकदमै धेरै हाइपमा गइरहेको छ। हामीसँग तपाईँलाई प्लस टूमा पढ्ने बच्चाहरूले मासिक सामाजिक सञ्जाल चलाएर पनि इन्कम गर्न थालिसकेका छन्, चाहे त्यो टिकटक होस्, चाहे भिडियो चाहिँ युट्युब होस्, चाहे फेसबुक होस्, त्यहाँ कन्टेन्ट क्रिएट गरेर हालेर भ्लग हालेर कमाउन थालिसकेका छन्, जहाँ चाहिँ उसको चाहिँ मेहनत लाग्दैन, उसको इच्छा मात्रै लागेको हुन्छ त्यहाँ।
बनाएर त्यो चाहिँ के हुँदो रहेछ? तपाईँहरूले त्यसमा मोटिभ गरिरहनुहुन्छ कि समय सम्बन्धित विषयमा त्यस्ता विषयलाई मोटिभ गर्नुहुन्छ या उनीहरू आफै सेल्फ इन्फ्लुएन्स हुन्छन् र त्यो काम गर्छन्?
हजुर, कतिपय केसमा चाहिँ हामी आफैले गरेर हामी आफै उदाहरण पनि बनिदिन्छौँ। यो कुरा चाहिँ जस्तै हिजो देखिरहेको टिचर भनेको चाहिँ रियल टिचर मात्रै हुनुपर्छ, कक्षामा जानुपर्छ, पढाउनुपर्छ। टिचर्सले हाँस्न पनि मिल्दैन, टिचर्सले नाच्न पनि मिल्दैन, गाउन पनि मिल्दैन, उच्छृङ्खल भइन्छ त्यो गर्दाखेरि भन्ने खालको एक खालको हिजोको सोचाइ जुन थियो, आजको बच्चाले टिचर्स त्यो रूपमा एक्सेप्ट गर्नेवाला छैन। उसको टिचरले उसलाई मनपर्ने सबै कुरा गरिदियोस्, आइडल भइदियोस्, पढाउन पनि सकोस्, नाच्न पनि सकोस्, गाउन पनि सकोस्, उसँग घुलमिल हुन सकोस्, उसको कुरा सजिलैसँग बुझ्न सकोस्, आलु जस्तो एकदम।
आलु जस्तो होस्, नाम सुन्दाखेरि जस्तो भए पनि त्यसको खाँदाको स्वाद मिठा चाहिँ सबैलाई त्यो मन परोस्।
हजुर हजुर, मन परोस्, त्यो टिचर चाहिएको छ अहिलेको बच्चालाई।
तपाईँलाई कतिको लाग्छ म त्यस्तो छु कि छैन भन्ने?
मैले अब यो आफूले इभ्यालुएसन गर्ने कुरा हो होइन, जति पनि म हरेक दिन जान्छु, तपाईँलाई नयाँ दिन आज के गर्न पाइन्छ भन्ने सोचेरै जान्छु कलेज जाँदाखेरि। र विद्यार्थीहरूको मुहारमा जुन चमक मैले आफूलाई भेट्दै गर्दा उनीहरूसँग अगाडि घुलमिल हुँदै गर्दाखेरि पाउँछु, आइरहेको हुन्छन् बच्चा। हिजोको दिनमा प्रशासनमा बच्चा आउनु पर्यो भने अथवा प्रशासनले कोही बच्चालाई बोलायो भने परेदेखि जाने कि नजाने, डराउँदै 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 अरू कसैले ठेलेर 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 पुऱ्याउनु पर्ने कन्डिसन थियो भने आज मेरो अफिसमा बच्चाहरू दैनिक रूपमा चाहिँ सर मे I come in, म आउन सक्छु, मेरो कुरा केही कुरा गर्नु छ भनेर चाहिँ आउने, व्यापारिक कुराहरू सेयर गर्ने।
अन्कना हुने।
अब यस्तो गरौँ न सर, मलाई हजुरको मोबाइल दिनुहोस् न, हजुरको मोबाइल राम्रो राम्रो खिच्छ, म एउटा भिडियो बनाउँछु, हजुरले मन पऱ्यो भने पछि मलाई पठाइदिनुहोस् अथवा पोस्ट गरिदिनु न। यो किसिमको फ्रेन्डली इन्भाइरोमेन्ट हामीले बनाएको छौँ बच्चालाई अहिले।
तपाईँले यो भनिरहँदा मेरो मनमा अर्को पनि प्रश्न छ क्या,
हजुर हजुर
एउटा शिक्षक र विद्यार्थी बिचको दूरी तपाईँले भने जतिकै नजिक हुनुपर्छ या त्यसलाई मेन्टेन गर्ने एउटा सीमा स्तम्भ चाहिँ चाहिन्छ?
हजुर हजुर हजुर, एकदमै। शिक्षक चाहिँ कक्षा कोठामा मात्रै शिक्षक हो भन्ने लाग्छ मलाई।
कक्षा कोठामा हामीले जे सिकाउनु पर्ने हो, जुन रूपमा हामी प्रस्तुत हुनुपर्ने त्यो रूपमा हामीले प्रस्तुत हुनैपर्छ, डगमगाउन पाइँदै पाइँदैन। तर कक्षा कोठाभन्दा बाहिर त विद्यार्थीले त्योभन्दा बाहेकका अरू विषयहरू पनि हामीसँग सिक्न खोज्छन्। उसले लाइफ स्किल सिक्न खोजिरहेको हुन्छ, गाइडेन्स सिक्न खोजिरहेको हुन्छ, साइकोलोजिकल ट्रिटमेन्ट चाहिरहेको हुन्छ उसलाई। हाम्रो विद्यालयहरूले अहिले पनि कतिपय सबै ठाउँमा साइकोलोजिकल गाइड गरिदिन सक्ने खालको मेन पावरहरू हायर गरेको छैन।
कतिपय अवस्था मित्रवत व्यवहार पनि चाहेको होला उसले उमेर अनुसार,
मित्र चाहिएको हुन्छ, एकदमै कहिले उसको चाहिँ
उसको दुःख सुनिदियोस्, उसका सेयरिङहरू सुनिदियोस्।
दुःख सुनिदियोस् एकदमै धेरै। अहिलेको बच्चालाई तपाईँलाई उसलाई जतिको दुःख, हरेक बच्चालाई लाग्ने त्यही हो, उसलाई जतिको दुःख यो संसारमा कसैलाई छैन। उसको जतिको नबुझ्ने प्यारेन्ट्स यो संसारमा बसेको छैन, उसलाई लाग्ने त्यही हो।
त्यो बुझ्ने शिक्षक चाहेको छ उसले आज।
हो, तर त्यही कुरा सबैमा छ, सबैलाई यही लाग्ने हो, हामी यसरी जिउने हो, दुःख सबैलाई हुन्छ, परिवार सबैको हुन्छ, परिवारले माया गरे हो, केयर गरे हो, त्यो दुःख दिएको होइन भन्ने कुरा बुझाइदिने एउटा कोही छुट्टै प्यारेन्ट जस्तो उसले खोजिरहेको हुन्छ, जो चाहिँ हामी बन्न पर्छ भन्ने लाग्छ।
भनेको एउटा शिक्षक चाहिँ विद्यालयमा प्रवेश गरिरहँदा ऊ शिक्षक मात्रै चाहिँ हुँदैन, ऊ अभिभावक पनि हुन्छ।
हजुर, हो, हुँदैन, अभिभावक हुन्छ, कसैको लागि दाइ हुन पर्यो, साथी हुन पर्यो, अङ्कल हुन पर्यो होला, एज ग्रुप अनुसार हामी के हुन सक्छौँ, उसको रिलेटिभ हुन पर्यो, उसले दुःख सजिलैसँग सेयर गर्न सकोस्। घरमा त उसले सक्दैन, उसँग त एकदमै ठुलो ग्याप छ प्यारेन्ट्ससँग बच्चाको, अहिलेको बच्चाको। उसले जे गर्छ हिडनै गर्ने हो, लुकाएरै गर्ने हो, अनभिज्ञ हुन्छ प्यारेन्ट्स, मेरो बच्चा कहाँ छ भन्ने कुरा। घरमा तारिफ गरिरहनु भएको हुन्छ, मेरो बच्चा यस्तो छ, बोल्दैन सर, एकदमै बोलाइदिनु पर्यो। तर त्यही बच्चा प्यारेन्ट्स गएको गेटबाट बाहिर निस्केको 2 मिनट पछाडि उसले गर्ने एक्टिभिटिज प्यारेन्ट्सले रिपोर्ट गरेको अनुसार केही पनि छैन, बिल्कुल फरक छ। ऊ एकदमै धेरै बोल्छ, एकदमै धेरै कराउँछ, हल्ला गर्छ, तर अभिभावकले त्यो कुरा देख्नै पाएको छैन भने ऊ जे हो ऊ अभिभावकसँग प्रस्तुत भएकै छैन।
म प्राय तपाईँलाई भन्दा पनि म कमन, म यो कार्यक्रममा चाहिँ म केही साझा प्रश्नहरू रहन्छन् मेरा हरेक एपिसोडमा केही साझा प्रश्नहरू राख्छु म।
हजुर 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 हजुर।
सर्टिफिकेट कि संस्कार?
संस्कार,
किन?
जीवन संस्कारले नै सिकाउने हो। सर्टिफिकेट नभएका र औपचारिक शिक्षा नपाएका व्यक्तिहरू पनि महान भएका छन्, शक्तिशाली भएका छन्, धनाढ्य भएका छन्, प्रख्यात पनि भएका छन्।
त्यो तपाईँहरूले कतिको गर्नुभएको छ विद्यालयमा?
प्यारालली लिएर जाने हो, सँगसँगै लिएर जाने हो। हामी गेटमा बसेर जो बच्चाले हामीलाई 11मा नयाँ कुरा सिकाउन जरुरी हुन्छ, 12ले सिकिसकेका हुन्छ। म आफै पनि गेटमा बस्दाखेरि गेटमा मैले गार्डलाई गर्ने व्यवहार, मैले त्यहाँ हाम्रो हेल्पर दिदीहरूलाई गर्ने व्यवहार, मैले जे व्यवहार गरिरहेको हुन्छु मसँग आइरहेको मलाई मान्ने बच्चाहरूले उहाँहरूलाई त्यही व्यवहार गरिरहेको देख्छु।
ती हामी जे हामी सिकाउँछौँ नि विद्यालयमा, त्यो विद्यार्थीले विद्यालयको गेट छोडेपछि घरमा गएपछि त्यो किन गर्दैन, किन गर्न रुचि राख्दैन धेरै जसो?
हजुर हजुर। उसलाई जो मान्छे अथवा जसको व्यवहार मनपर्छ उसँग मात्रै पोजिटिभ व्यवहार गरिदिन्छ अहिलेको बच्चा।
भनेपछि उसले घरबाट जे पाउनु पर्ने हो त्यो घरबाट पनि पाउन सकेका छैन, जसको कारणले उसले त्यो रिफ्लेक्ट गर्न सकेन।
हजुर, पाएको छैन। हजुर, न प्यारेन्ट्स आफ्नो बच्चासँग ह्याप्पी छ, न बच्चा प्यारेन्ट्ससँग ह्याप्पी छ। तपाईँलाई रिजल्टको कुरा गर्ने हो भने हामी रिजल्टको दिन प्यारेन्ट्ससहित बच्चालाई बोलाउँछौँ। A+ आएको छ बच्चाको, ओभरअलमा 3.8 GPA आएको छ बच्चाको, तर प्यारेन्ट्स खुसी छैन,
खुसी छैन,
पुगेन। 2.8 आएको छ, उसको प्यारेन्ट्सलाई पनि पुगेन,
बच्चा खुसी छ,
बच्चा खुसी छ। मेरो यही हो सर, मेरो चाहिँ पहिला मैले यो अवस्थामा थिएँ, अहिले यति गरेँ, प्रगति गरेँ, मलाई मजा लागेको छ। अथवा मलाई रुचि लागेको सब्जेक्ट मैले राम्रो गरेको छु नि सर, मैले एचएम पढेको होटल म्यानेजमेन्टको सब्जेक्टमा हेर्नु न सर, मेरो 4 GPA आइरहेको छ, मलाई अकाउन्टमा इकोनोमिक्समा कम मार्क्स आएर फरक परेन। अथवा चाहिँ कम्प्युटर पढेको थिएँ, मेरो कम्प्युटरमा हेर्नु सर 4 GPA आइरहेको छ, म त पछि चाहिँ IT पढ्ने हो, IT फिल्डमा जाने हो, म्याथमेटिक्सहरू पनि राम्रो छ, बाँकी सब्जेक्ट मलाई किन चाहियो भनिरहेको छ। तर प्यारेन्ट्सले बुझिरहेको छैन मेरो बच्चाको रुचि के हो। प्यारेन्ट्सलाई नेपालीमा पनि A+ चाहियो, इङ्ग्लिसमा पनि A+ चाहियो, इकोनोमिक्समा पनि चाहियो, अकाउन्टमा पनि चाहियो, अथवा साइन्समा पनि गए पनि हामी विज्ञानतिर हेऱ्यौँ भने फिजिक्स, केमिस्ट्री, बायो, भाषाका कुराहरू पनि सँगसँगै प्यारालली जान पर्यो भन्ने अभिभावकको चाहना हुन्छ।
नम्बर सर्टिफिकेट चाहियो।
हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ।
हजुर
जाँदा जाँदै यो करिब आधा घन्टाको बसाइमा मैले आम अभिभावकलाई चाहिँ आज मैले यति कुरा चाहिँ भन्नै पर्छ भनेर यहाँले भन्नै पर्ने कुराहरू, मैले नसोधेका कुराहरू, यो चाहिँ छुटाउनै हुँदैन, आम अभिभावक वा विद्यार्थीसँग सम्बन्धित कुरा त्यस्तो केही लाग्छ यहाँलाई?
हजुर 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 एकदमै। तपाईँलाई जबबाट अभिभावक र बच्चाको दूरी बढेर जान्छ त्यो बेलामा एउटा पुलको रूपमा शिक्षकले काम गरिरहेको हुन्छ। तपाईँलाई बुझ्नै पर्ने कुरा, मेरो बच्चा के गरिरहेछ, के खाइरहेछ, कहाँ गइरहेको छ, उसको रुचि के छ, इच्छा के छ, हामीले कति सोधिरहेछौँ। कुनै पनि अभिभावकले, मैले अधिकांश हेर्छु बच्चाको रुटिन सोधिरहेको हुन्छु मैले अभिभावकलाई, खोइ के गर्छ, ढोका थुनेर बस्छ, 8-9 बजीसम्म बस्छ, पढिरहेको छु भन्छ, थाहा छैन। अभिभावकलाई बच्चालाई हेर्ने फुर्सद पनि छैन। अनि हामीले खोज्ने चाहिँ एक्जामको बेलामा रिजल्ट मात्रै हो। उसको रुचि के छ, के खायो, साथीसँग को को छन् साथी, के के गर्यो दिनभरिमा, के के कुरा सिक्यो, टिचर्सले के भन्नुभयो, कलेजमा के भयो, स्कुलमा के भयो, कुनै पनि अभिभावकलाई बच्चालाई सोध्ने फुर्सद छैन। प्यारेन्ट्स अर्कै दौडमा हुनुहुन्छ, अधिकांश प्यारेन्ट्स आफ्नै दौडमा हुनुहुन्छ।
दैनन्दिनीको समीक्षात्मक क्रियाकलाप वा बैठकहरूमा बसिएन,
हजुर हजुर, बसिएन, सोधिएन पनि।
त्यसले गर्दा अभिभावक र सन्तानप्रति एउटा एक प्रकारको खाडल वा त्यो चाहिँ दूरता सिर्जना भयो, जसको कारणले अभिभावकले आफ्नो सन्तानको नतिजालाई मन नपराउने र अभिभावकको व्यवहार सन्तानलाई मन नपर्ने परिस्थिति सिर्जना भयो।
हजुर हो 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 हो। कुनै पनि कुरा सुरुवात हुँदै गर्दाखेरि नै के भइरहेको छ, सही छ कि गलत भनेर न प्यारेन्ट्सले फिडब्याक दिनुभयो। जब कुनै कुराको गलत या सही कुराको आदत परिसकेको हुन्छ त्यो बेला मात्रै प्यारेन्ट्सले थाहा पाइरहनु भएको हुन्छ र त्यो बेलामा इम्प्रुभ गर्नलाई त्यति सजिलो हुँदैन।
त्यो चाहिँ अभिभावकले बेलामा सोच्नु पर्यो।
त्यो एकदमै बेलैदेखि नै तपाईँलाई बच्चालाई कम्तीमा पनि दिनमा आधी घन्टा बिहान अथवा बेलुकाको टाइम दिएर चाहिँ उसँग बस्न पर्यो, कुरा गर्न पर्यो, सुन्न पर्यो उसका कुरा र फिडब्याक दिनु पर्यो।
ठिक छ, त्यो भयो भने हामी सुध्रिन सक्छौँ।
त्यो भयो भने तपाईँलाई अहिलेको बच्चा सही ट्र्याकमा जान सक्ने कन्डिसन देखिन्छ।
हुन्छ, यहाँसँगको यो आधा घन्टाको बसाइमा हामीले अनुशासनका कुराहरू, भाषाका कुरा, प्रविधिका कुराहरू, दण्ड सजायका कुराहरू, अभिभावक र बालबालिकाको सम्बन्धका कुराहरू, विद्यालय तपाईँको एउटा मनोविज्ञानका कुराहरू समग्रलाई हामीले थोरै चिरफार गर्ने कोसिस गऱ्यौँ आजको कार्यक्रममा।
हजुर हजुर
कार्यक्रमको निम्तालाई स्वीकार दिनुभयो, समय अनि संवादमा सहभागिता जनाइदिनु भयो, त्यसका लागि मेगा टेलिभिजन परिवारसँगै शैक्षिक बहस हुने यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्ना मनमा लागेका कुराहरू यहाँको सञ्चार माध्यमका मार्फत व्यक्त गर्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो माइलस्टोन इन्टरनेसनल कलेजका कार्यक्रम संयोजक फणिन्द्र कुमार बस्नेत। आजको लागि यो श्रृङ्खला यति नै। अर्को साता नयाँ अतिथिका साथ पुनः भेट्ने बाचासहित म पनि ओजेल पर्छु। हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।
शैक्षिक बहसको साथमा
सभ्यता पाठशाला, नागार्जुन, काठमाडौँ।
Lead the world LRI way. LRI School, Kalanki, Kathmandu.
Kobida School, Nagarjun, Kathmandu.